भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हरे कृष्ण। यहाँहरूलाई स्वागत गर्न चाहन्छु आजको यो श्रीमद् भागवतमको कक्षामा। आज हामी अध्ययन गर्न गइरहेको छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 21 र श्लोक नम्बर 49 रहेको छ। वाचन गर्नुहोला। पतिं सा प्रव्रजिष्यन्तं तदा लक्ष्यो सती बहि स्मयमाना विलम्बेन स्मयमाना विप्लवेन हृदयेन विदूयता। हजुरहरूले प्रयास गर्नुहोला।
पतिं सा प्रव्रजिष्यतां
पतिं सा प्रव्रजिष्यन्तं
तदा लक्ष्यो सती बहि
तदा लक्ष्यो सती बहि
स्मयमाना विप्लवेन
स्मयमाना विप्लवेन
हृदयेन विदूयता।
हृदयेन विदूयता। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की पति उनका पति सा उनी प्रव्रजिष्यन्तम गृह त्यागका लागि तत्पर तदा तब आलक्ष्य देखेर उशती सुन्दर बहि बाहिरी रूपले स्मयमाना मुस्कुराउँदै विक्लवेन विचलित हृदयेन हृदयदेखि नै विदूयता व्याकुल। सब अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की अनुवाद यस प्रकार रहेको छ। जब उनले आफ्नो पतिले गृहत्याग गर्न लागेकोदेखि बाह्य रूपले मुस्कुराएर पनि भित्रभित्र विचलित भए, विचलित एवं व्याकुल भइन्। तात्पर्य यस प्रकार रहेको छ। कर्दम मुनिले आफ्नो योग बलद्वारा छिट्टै आफ्नो गृहस्थी कर्म समाप्त गर्नुभयो र वायुमा महल निर्माण गर्ने तथा आफ्नी पत्नी तथा गन्धर्व कन्याहरूका साथ सारा ब्रह्माण्डको भ्रमण गरी सन्तान उत्पन्न गर्ने कार्य समाप्त भइसकेको थियो। र यति बेला आत्मसाक्षात्कारप्रतिको असली रुचिका लागि गृहत्याग गर्ने आफ्नो सङ्कल्पका कारण गृहत्याग गर्नु थियो। आफ्ना पतिले गृहत्याग गर्ने लागेको देखेर देवहूतिले अत्यन्त व्याकुल भइन्, तर आफ्ना पतिको सन्तुष्टिको लागि पनि उनी मुस्कुराइन्। कर्दम मुनिले को उदाहरण स्पष्ट रूपले बुझ्नु पर्दछ। जो व्यक्ति मुख्य रूपले कृष्ण भावनामा अनुरक्त छ उसले गृहस्थ जीवनमा फँसेको भए तापनि उसले चाँडोभन्दा चाँडो गृहस्थप्रतिको आकर्षण परित्याग गर्न तत्पर देखाउनुपर्छ। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँलाई पुनः पनि स्वागत गर्न चाहन्छु। आजको यो श्रीमद् भागवतम कक्षा सुरुवात गर्नुभन्दा अगाडि भगवान श्री राधा दामोदर राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रा लक्ष्मी कृष्ण प्रहलाद श्री शालिग्राम भगवान सदु गोस्वामी तुलसी महारानी सदु गोस्वामी गुरु परम्परा श्रील प्रभुपादजी गुरु महाराज श्रद्धेय पूजा केशव गुरुजी र उपस्थित सम्पूर्ण भक्तवृन्दहरूको कृपाको याचना गर्दै र इन्टरनेटका माध्यमबाट श्रवण गरिरहनुभएका सम्पूर्णको कृपाको याचना गर्दै आजको श्रीमद् भागवतम कक्षालाई अगाडि बढाउन चाहन्छु र आफ्नै शुद्धिकरणको लागि केही बोल्ने प्रयास गर्न गइरहेको छु। त श्रीमद् भागवतम भनेको एउटा चाहिँ वास्तवमा मैले अघिल्लो क्लासमा पनि भने र श्रवण र कीर्तनलाई हामीले एकदम विशेष जोड दिनुपर्दछ।
कि श्रवण र कीर्तन साथसाथै हामी सावधान हुनुपर्छ। कहिले कसो जस्तै कस्तो हुन्छ भने हामीहरूले उदाहरणको लागि मान्छे टन्न कमाउँछ तर सबै खर्च गरिदियो भने त्यो कमाएकै अर्थ हुँदैन नि त। तर हामीले श्रवण कीर्तन जति गरे तापनि यदि हामीले सावधान भइएन, भक्तिमा सावधान भइएन भने, वैष्णव अपराधहरूबाट 10 नाम अपराधबाट सावधान भइएन भने के हुन्छ, हामीले गरेको सबै यो भक्ति क्रियाकलापहरू सबै नष्ट हुन्छ। हामीले अहिले पनि पढ्छौँ, बहुनाम करियाति श्रवण र कीर्तन, है, बहुजन्म करियाति श्रवण र कीर्तन। श्रवण र कीर्तन गर्नुपर्छ, त्यो त प्रमुख कुरा नै हो भक्तिमा, हामीले अगाडि नै भनिसक्यौँ। र श्रवण र कीर्तन साथसाथै हामी के हुनुपर्छ, सावधान हुनुपर्छ। केबाट सावधान हुनुपर्छ? बहुजन्म करियाति श्रवण र कीर्तन, हजारौँ हजारौँ जन्म श्रीमद् भागवतम भगवानको नाम जप्नुहोस्, भागवतम श्रवण गर्नुहोस्, तर यदि होइन तब तन पाए कृष्ण पदे प्रेम धन भनेको, यदि हामीले कृष्ण प्रेम केवल श्रीमद् भागवतम कैयौँ जन्म अध्ययन गरेर मात्र पाइँदैन, अलिकति सावधान पनि हुनुपर्छ। कैयौँ जन्म नाम जपेको भए, माला जपेको र पनि कृष्ण प्रेम पाउन त्यति सजिलो छैन। हामी के हुनुपर्छ, सावधान हुनुपर्छ। त्यो यी 10 नाम अपराधबाट हामी के गर्नुपर्छ, बचेर भगवानको नाम र कीर्तन के गर्नुपर्छ, श्रवण कीर्तन गर्नुपर्छ भनेर यहाँ अहिले पनि हामी पढ्छौँ। त्यही भएर हामी सावधान हुनुपर्छ। भक्तिमा हामीले गर्न साथसाथै श्रवण कीर्तन साथसाथै हामी सावधान हुनु पनि त्यति जरुरी रहेछ। र वैष्णव अपराधले के गरिदिन्छ, जस्तै अघि मैले भने मान्छेले 1 लाख कमाउँछ, 99 अथवा 95,000 पुरै के गरिदियो, 1 लाख स्यालेरी छ, 95,000 सबै उसले उडाइदियो भने के अर्थ छ त्यसको? त्योभन्दा त 10,000 स्यालेरी कमाउने, 20,000 स्यालेरी कमाएर होइन 2-4 हजार खर्च गर्ने र 15-20 हजार बचाउने मान्छे नै बुद्धिमान हो नि त। तर हामी भक्ति श्रवण कीर्तन गरिरहेको छौँ तर अपराध सँगसँगै भइरहेको छ। यी 10 नम्बर अपराधलाई ख्याल नगरिकन गरिएको छ भने त्यसले पनि के गर्छ, फेरि हाम्रो यो श्रवण चाहिँ श्रम एवै केवल हुन्छ। त्यही भएर हामी एकदम भक्तिमा एकदम सावधान हुनुपर्दो रहेछ भन्ने यो मैले आफूले रियलाइज गरेर भनेको कुरा हो। किनभने हामी जब भक्ति जीवनमा आइन्छ कहिले कसो अपराधहरू भइरहेको हुन्छ, अपराध भयो भने एकदमै गाह्रो हुन्छ, नाम जप्न, भगवान्को सेवाहरू गर्न एकदम गाह्रो हुन्छ भने हामीले बुझ्नु पऱ्यो कि तत्काल हामीले अगाडिका दिनहरूमा मैले कसैलाई केही गरेको थिएँ त्यो सोचिहाल्नुपर्छ। त्यही भएर हामी एकदम सावधान भएर भक्ति गर्नुपर्छ। भक्तिको एउटा मात्र उपाय भनेको के हो भने उहाँलाई नै गएर के गर्नुपर्छ, हामीले क्षमा माग्नुपर्छ, अरू कुनै उपाय छैन। त्यही भएर हामी भागवतम श्रवण कीर्तन सँगसँगै के गर्नुपर्दो रहेछ, सावधान हुनुपर्छ होइन। दश अपराध छाडे नामेर ग्रहण होइन, यही हैय निपुण साधन भजन। यसरी हामी के गर्न सकिन्छ, 10 नाम अपराध होइन, 10 नाम अपराधलाई चाहिँ एकदम सावधान भएर, होइन कि हामीले साधारण लिनु हुँदैन 10 नाम अपराध होइन। कतै वैष्णवहरूको केही गल्ती गरेको हुनसक्छ, हामीले एकदम विलाप गर्नुपर्छ अरे कि वैष्णव अपराधबाट। कहिले कसो हामीले केही नै हुँदैन भनेर इजी लिएको हुनसक्छ, एकदम विलाप नै गर्नुपर्छ अरे मैले कतै वैष्णवहरूको अपराध गरेँ कि भनेर। त्यो यसरी सावधान भएर के गर्नुपर्छ, श्रवण कीर्तन गर्नुपर्छ। श्रवण कीर्तन प्रमुख हो, तर के त्यो साथसाथै के हुनुपर्दो रहेछ, हामी सावधान केबाट भन्दा वैष्णव अपराध। यसरी गरियो भने चाहिँ के हुन्छ त भने हामीले गरेको यो श्रवण कीर्तन एकदम सार्थक हुन्छ। र वास्तवमा यो श्रीमद् भागवतम श्रवण गर्नु धेरै आवश्यक छ, किनभने हामीले कसै न कसैको बारेमा श्रवण गरिरहेकै हुन्छ बाहिरी संसारमा पनि। जस्तै हाम्रो बुवाहरूको यसो मैले हेर्दाखेरि के गर्नुहुन्छ राजनीतिको बारेमा होइन, आज प्रचण्ड कहाँ गयो, के गर्यो, कुन होटलमा बसेको, के खाए, कुन होटलमा बसेर चाउमिन खाए, यस्तै यस्तै कुराहरू श्रवण गरेर बसिरहेको बुवाहरू। आमाहरू अब फल्नाले के गर्यो, कसो गर्यो, कस्तो साडी लाएर आएको थियो, कस्तो कोसँग के विवाह, यस्तै कुराहरू एकले अर्कालाई गरेर मान्छेले आफ्नो तानलाई सन्तुष्ट गरिरहेको हुन्छ। तर यो संसारमा जस्तै एउटा केटाहरू केटीहरूको बारेमा, केटीहरू केटाहरू यस्तै यस्तै अनावश्यक कुराहरू श्रवण गरेर बसिरहेको हुन्छ। यसले हाम्रो वास्तविक शान्ति दिँदैन। व्यासदेवले नै यसको प्रमाण दिनुभएको छ कि केवल श्रीमद् भागवतमको श्रवणले मात्र के गर्न सकिन्छ, हामीले वास्तविक यो श्रवणको सार्थक श्रवणलाई के गर्न सकिन्छ, सार्थकता दिन सकिन्छ। र विश्वमा शान्तिको एउटा सूत्र भनेकै श्रीमद् भागवतम श्रवण हो। यसले के गरिदिन्छ त भन्दा हाम्रो हृदयलाई के गरिदिन्छ, निर्मल गरिदिन्छ। गौराङ्गेर मधुरलीला जरकने प्रवेशिला हृदय निर्मल बेलो यसले चाहिँ के गरिन्छ, भगवान्को जब भक्तहरूको, शुद्ध भक्तहरूको भगवान्को हामीले लीलाहरू श्रवण गर्छौँ, अब बाहिरी मान्छेहरूको श्रवणले चाहिँ के हुन्छ, बाहिरी मान्छेहरूको अनावश्यक कुराहरू त्यसै झन् काम क्रोध लोभ मोह मदमत्सर यस्ता कुराहरू बढिरहेको हुन्छ भने भगवान्को यो जब श्रवण गरिन्छ हाम्रो हृदय एकदम के हुँदै जान्छ भने कोमल हुँदै जान्छ। अनि त्यो कोमल हृदय भयो भने मात्र बल्ल के गर्नुहुन्छ त भने कोमल हृदयमा बल्ल भगवान् हाम्रो हृदयमा वास गर्नुहुन्छ। अनि सबै शोक मोह भय केही यो संसारप्रति केही त्यस्तो डर भोग भय त्रास केही पनि हुँदैन। त्यो भएर भगवान्को भक्तहरू प्रहलाद महाराजजीको हेर्नुभयो भने भगवान् शुद्ध भक्त पनि केहीसँग पनि डरै थिएन कि, किनभने भगवान् जहाँ पनि हुनुहुन्छ भगवान्ले आफ्नो शुद्ध भक्तलाई जसरी पनि सुरक्षा गर्नुहुन्छ। त्यो अज्ञानतामा डर भय हुने भनेको त्यो भएर हामी श्रीमद् भागवत नित्य श्रवण गर्नुपर्छ। त्यो हाम्रो हियरिङ प्रोपेन्सिटी हुन्छ, त्यसलाई चाहिँ भगवान्को सेवामा लगाउनु। कसै न कसैको श्रवण त गरिरहेकै हुन्छ मान्छे। त्यही भएर यसरी हामीले आफ्नो यो हेरिङलाई चाहिँ केमा गर्नुपर्छ, श्रवणलाई चाहिँ भगवान्को सेवामा लगाउनुपर्छ। र आजको प्रसङ्ग एकदम विशेष प्रसङ्ग रहेको छ कि देवहूतिले जुन इच्छा गरिन् त्यो इच्छा अनुरूप कर्दम मुनिले देवहूतिलाई के गराउनु भयो, विश्व भ्रमण गराउनु, विश्व होइन ब्रह्माण्ड भ्रमण होइन। मान्छेले अब जस्तै आफ्नो श्रीमती, वास्तवमा यो के रहेछ भने मैले यसो बुझेको, यो एक विभिन्न ठाउँमा घुमाउन लाने भन्ने चाहिँ सुरुवात चाहिँ हाम्रो देवहूतिबाट भएको रहेछ कि देवहूतिले कर्दम मुनिलाई चाहिँ विश्वभरि डुलाउनको लागि चाहिँ के गर्नुभयो, आग्रह गर्नु। एउटा श्रीमान श्रीमतीमा यस्तो हुँदो रहेछ। हाम्रो आमाले पनि जस्तै हाम्रो बुवाले कहाँ कहाँ इन्डिया कता कता लानुभयो, अहिलेसम्म काठमाडौँ लानुभएको रहेनछ कि आमाले भन्दै गर्नुहुन्थ्यो मलाई अहिलेसम्म काठमाडौँ लानु नै भएको छैन बुवाले। अब बुवा बुढो भइसक्नुभयो, आमालाई अब हामीले नै लाने, अब छोराहरूले लाएर लानु होला होइन, 60-65 वर्ष पुगिसक्नुभयो। यो सुरुवात चाहिँ त्यो देवहूति माताबाट भएको रहेछ कि भनेको मतलब त्यो घुमाउन लाने त्यो एउटा चाहिँ स्त्रीहरूको त्यो एउटा चाहिँ इच्छा रहेछ कि विभिन्न ठाउँहरूमा घुमाउन लाने त्यो एउटा श्रीमानको दायित्व पनि हो। कर्दम मुनिले सारा ब्रह्माण्डै के गरिदिनु भयो, देवहूतिलाई दर्शन गराइदिनु भयो। र दर्शन गराउने क्रममा अब यो संसारमा पनि मान्छेले अब कोही मान्छे अमेरिका घुमाउन लान्छन्, कोही जापान कहाँ कहाँ लान्छन् नि त, तर यो संसारमा यो संसारैभरि घुमाउन चाहिँ कसैले सक्दैन कि होइन। सो कर्दम मुनिले सारा संसारैभरि आफ्नो श्रीमतीलाई के गरिदिनु भयो, भ्रमण बनाइदिनु। भगवान्को भक्त पनि हुनुहुन्थ्यो र उहाँले एउटा चाहिँ योग सिद्धि पनि पाउनुभएको थियो भगवान्को भक्ति गर्दा गर्दै। र उहाँले उहाँसँग यति त्यो ऐश्वर्य थियो कि यति त्यो भगवान्को भक्त वास्तवमा त्यो भगवान्को कृपाले भगवान् श्रीकृष्णको भक्तभन्दा यो संसारमा कोही पनि धनी हुन सक्दैन वास्तवमा। त त्यसको लागि हामीलाई के चाहिन्छ त भन्दा परिपक्वता चाहिन्छ। कर्दम मुनिमा त्यो परिपक्वता थियो, भक्तिमा एकदम स्थिर भएर लाग्नु भएको थियो। उहाँलाई त्यो भौतिक संसारको त्यो इन्द्रिय भोग विलास त्यो केही पनि छुएको थिएन। उहाँ चाहिँ एउटा केवल भगवान्को सन्तुष्टिको लागि, गुरुको सन्तुष्टिको लागि चाहिँ उहाँले भलै गृहस्थ जीवनमा गएको देखिन्छ। उहाँले एउटा हामीलाई आचरण देखाउनको लागि आचार्यहरू यो भौतिक संसारमा आउनुहुन्छ, प्रभुपादजी आउनुभयो, ए प्रभुपादजी नि त विवाह गर्नुभयो, यस्तै उहाँ पनि त बन्धनमा पर्नुभएको थियो होइन, माया जालमा फस्नु, त्यस्तो भन्न मिल्दैन। आचार्यहरूले हामीलाई के गर्नको लागि आचरण देखाउनको लागि, उहाँहरू त टुरिस्ट जस्तै हो कि भौतिक संसारमा आउनुहुन्छ, केही समय बस्नुहुन्छ, उहाँलाई कोही मायाको प्रभावले गुणको प्रभावले छुँदै छुन्न, किन उहाँहरू दैवीय गुणमय ममाया दुरत्य होइन। भगवान् जसरी गुणको प्रभावबाट माथि हुनुहुन्छ, भगवान्को भक्ति गरेको कारणले गर्दा उहाँहरू पनि गुणको प्रभावबाट माथि हुनुहुन्छ। आचार्यहरू भगवान्को निकट पार्षद हुनुहुन्छ र उहाँहरूले हामीलाई के शिक्षा दिनको लागि गृहस्थ जीवनमा कसरी जिउने, ब्रह्मचारी या ब्रह्मचारीको रूपमा कसरी जिउने होइन, भक्ति सिद्धान्त सरस्वती ठाकुर नैष्ठिक ब्रह्मचारी हुनुहुन्छ, उहाँबाट हामीले शिक्षा लिन सक्छौँ ब्रह्मचारीहरूले, गृहस्थहरूको कर्दम मुनिबाट। अनि यस्तो विविध कुराहरू हाम्रो भागवतमा पाइन्छ ताकि हाम्रो जीवन कसरी जिउने, what is the right direction होइन, कसरी आर्ट अफ लिभिङ, यो संसारमा जिउने कसरी, यो संसारबाट निस्कने कसरी, आचार्यले हामीले के दिनुहुन्छ यो शिक्षा दिनको लागि आउनुहुन्छ, बद्ध जीवलाई उद्धार गरेर लिएर जानको लागि आउनुहुन्छ। त्यही भएर हामीले त्यहाँबाट त्यो शिक्षा के गर्नुपर्छ, लिनुपर्छ। र यसरी देवहूतिलाई सारा ब्रह्माण्डभरि चाहिँ के गर्नुहुन्छ, हवाई किल्ला, त्यो पनि मनको गतिमा चाहिँ उठ्ने हवाई किल्ला नै निर्माण गर्ने। यो संसारमा पनि होइन, यो संसारको त्यो अहिले हामीले प्लेनको रकेटको कुरा गर्छ, त्यो भन्दा नि कति शक्तिशाली थियो। त्यस्तो चाहिँ प्लेन हवाई किल्ला निर्माण गरेर सारा संसारभरि भ्रमण बनाएर एउटा चाहिँ स्त्रीलाई दिनुपर्ने बेसिक निड चाहिँ देव कर्दम मुनिले चाहिँ फुलफिल गरेको देखिन्छ। त्यो मात्र होइन, मैले अगाडि क्लासमा पनि भनेको थिएँ, माया प्रेम पनि दिनुपर्छ, खालि घाँस बाँस कपास मात्र त्यो मात्र सन्तुष्ट हुँदैन, त्यो पनि चाहिन्छ बेसिक निड हो। त्योभन्दा अलि माथि भने चाहिँ माया प्रेम दिनु पर्यो। अझै त्योभन्दा पनि माथि आफ्नो परिवारलाई असल दिने भनेको उनीहरूलाई भगवतधाम लिएर जाने, त्यसको लागि ज्ञान दिनुपर्छ।
यो संसारबाट कसरी निक्लिने त्यो ज्ञान दिनुपर्छ। यो एकदम सिस्टमेटिक छ। अबको आउने श्लोकहरूमा चाहिँ कर्दम मुनिलाई चाहिँ यसरी कपिल मुनिले आफ्नै स्वयं भगवान आउँदै हुनुहुन्छ र उहाँले नै देवहूति मातालाई चाहिँ त्यो ज्ञान दिनुहुन्छ। र उहाँ जब यो विश्व ब्रह्माण्डको यो भ्रमण गरिराख्नु भएको थियो, अगाडिका श्लोकहरूमा पनि हामी पाउन सक्छौँ कि त्यहाँ चाहिँ ब्रह्माण्ड चाहिँ एकदम जो गोलो गोलो आकारको थियो भनेर भनिएको छ कि अलरेडी हेर्नुहोस्, अहिलेको साइन्टिस्टहरूले भन्छन्, अब जस्तै हजुरहरूले यो पृथ्वी गोलो छ भनेर पत्ता लगाउने साइन्टिस्ट को हुनुहुन्छ? सबैले पढिराखेकै कुरा हो। को हुनुहुन्छ पृथ्वी गोलो छ भनेर पत्ता लगाउने साइन्टिस्ट? पाइथागोरस भन्ने सुनेको थिएँ मैले, त्यति हो कि होइन, पाइथागोरस जस्तै लाग्यो। पहिले अलरेडी छ कि कर्दम मुनिले पुरै त्यहाँ हाम्रो भागवतमा अध्ययन गर्ने नि भूगोल भन्ने अर्थ शब्द पहिले आइसकेको छ कि सबै त्यो भूगोलहरू गोलो हुन्छ भने भौतिक सृष्टिको पुरै भ्रमण बनाइदिनु भएको छ कि यहाँ कर्दम मुनिले देवहूति मातालाई, ताकि एउटा सृष्टि कसरी क्रिएसन, भगवान्को क्रिएसनको बारेमा अलरेडी छाप परिसक्यो त्यो भ्रमणबाट। भ्रमण पनि के को लागि थियो भने आध्यात्मिक सबैभन्दा पहिला त हामीलाई सृष्टिको कुरा चाहिन्छ अध्यात्ममा पुग्नुभन्दा अगाडि। जब भौतिक सृष्टि बुझिन्छ अनि यो भौतिक सृष्टिको त्यो यो सुन्दर सृष्टिलाई देखेर भगवान्को सृष्टिलाई देखेर हामी के हुन सक्छौँ, भगवान्प्रति झन् कृतज्ञता हुन सक्छौँ कि भौतिक संसारको क्रिएसन सृष्टि त यस्तो खतरा सुन्दर छ भने होइन, भगवान्को आध्यात्मिक लोक कस्तो होला होइन। एउटा चाहिँ हामी त्योबाट चाहिँ देवहूतिले चाहिँ सारा ब्रह्माण्ड भ्रमण गर्ने क्रममा पनि त्यो सबै लोकहरू चाहिँ गोलो गोलो आकारको थियो भन्ने चाहिँ भागवतमकै तात्पर्यमा यहाँ प्रभुपादजीले पनि भन्नुभएको छ, श्लोकमै छ त्यो कुरा होइन सारा। अनि त्यस पछाडि अब यहाँ विज्ञानका कुराहरू पनि छन्, जस्तै अब होइन बच्चा छोरा जन्माउने कि छोरी जन्माउने भन्ने कुरा पनि अघि हिजो योभन्दा अगाडिको तात्पर्यमा के भयो भने छोरा जन्मिन्छ, के भएन भने छोरा जन्मिन्न भन्ने कुरा पनि अलरेडी छ कि। अब यदि स्त्री एकदमै काम आसक्त भयो भने, एकदमै सम्भोगको क्रममा यदि स्त्री धेरै शक्तिशाली छन् भने, आसक्त छन् भने त्योबाट स्त्री उत्पन्न हुन्छ। अब यदि पुरुष शक्ति एकदमै आसक्त बढी छन् भने पुरुष छोरा जन्मिन्छ। अब यसमा केही टाउको दुखाइ नै भएन कि यहाँ त साइन्टिस्टहरूले के गरिराख्छन् भने यही कुरालाई चाहिँ घुमाइ फिराइ के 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 गरेर क्रोमोजोम डिएनए के के बनाएछन्, त्यस पछाडि विभिन्न के के छ कि शास्त्रमा क्लियरली छ कि साइन्टिस्टले चाहिँ कस्तो हुन्छ भने अब हामीलाई प्रभुपादजीले शास्त्र वेदव्यासजीले सबै सरल दिनुभएको छ कि दाल भात सब्जी टक्क मिलाएर दिए यसरी दिनुभयो भागवतमा। त्यसलाई पनि अझै प्रभुपादजीले के राखिदिनु भएको छ, इस्कोन बुलेट राखिदिनु भएको छ। इस्कोन बुलेट राखिदिएर अझै स्वादिष्ट गराइदिनु भएको। किनभने जस्तै अब साइन्टिस्टहरूले ठ्याक्कै यहाँ खाना छ हातमा, अब यो खानालाई ठ्याक्कै खाइदिए भइहाल्यो नि, अब यसरी खान थाल्यो भने त त्यो गाह्रो भयो नि होइन, किन यसरी खाने, खाना चाहिँ ट्याक्क खाइदिए यसरी खाइदिए सजिलो भइहाल्यो। तर साइन्टिस्टले कस्तो बनाइदिएको छ, यसलाई घुमाइ फिराइ के के गरेर कसो गरेर यो सृष्टिका कुराहरू जस्तै अब यो विज्ञानका कुराहरूलाई एकदम घुमाइ फिराइ गरेर कस्तो अप्ठ्यारो बनाइदिएको छ कि मैले आफूले पढ्दाखेरिको अनुभव भने होइन। त्यो कुन बेला बच्चा छोरा जन्मिन्छ कुन बेला छोरी जन्मिन्छ, तपाईँहरूले बायोलोजी अध्ययन गर्नुभएको छ भने त्यति बेला थाहा हुन्छ। त्यहाँ क्रोमोजोम डिएनए के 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 त अनेक त्यो मान्छेलाई भ्रमित गराउने कुराहरू मात्र गरिदिएको छ कि यहाँ सरल तरिकाले भनिदिएको छ। यदि स्त्री आसक्त भइन् भने छोरी जन्मिन्छ, पुरुष आसक्ति भयो भने छोरा जन्मिन्छ, के टाउको दुखाइ नै भएन। अब अनि त्यो छोराछोरी कति जन्मिने भन्ने कुरा चाहिँ अब त्यो डिम्ब भन्ने हुन्छ स्त्रीमा, त्यो डिम्ब कति स्त्रीले चाहिँ निकाल्छिन्, जनरली एउटा डिम्ब निस्किने गर्छ, त्यो भएर एउटा बच्चा जन्मिन्छ। तर यदि धेरै आसक्ति भयो यहाँ दिएको त्यो गर्दा 9वटा डिम्ब निकालिन्छ, 9वटा डिम्बमा 9वटा बच्चाको जन्म हो। अब यही कुरालाई पनि विज्ञानमा मैले यसो हाम्रो साइन्समा अध्ययन गर्ने क्रममा एकदम भ्रमित बनाइदिएको छ कि उनीहरूले घरि त्यो एउटै डिम्बमा चाहिँ त्यो डिभाइड हुन्छ र दुईवटा हुन्छ। अब त्यहाँ 100वटा बच्चा जन्मियो, एउटै डिम्ब कसरी 100 टुक्रा भयो, त्यो अलिकति नसुहाउँदो कुराहरू पनि छ कि विज्ञानमा, साइन्समा, बायोलोजीमा। त्यो भएर हाम्रो शास्त्र धेरै माथि नै छ, हामी यो कुरा बुझ्नुपर्छ। र यहाँ अगाडिको श्लोकहरूमा यसो अध्ययन गर्दाखेरि के पनि थियो भने यहाँ देवहूतिको त्यो जुन मनको इच्छा चाहिँ कसले बुझ्नुभएको छ भने कर्दम मुनिले। किनभने जब यहाँ चाहिँ एउटा गुरु र शिष्यको सम्बन्धको कुरा पनि आउँछ, यो मनको इच्छा बुझ्ने कुरामा चाहिँ के हुन्छ भने जब हामी भगवान्को गुरुहरूको एकदमै सेवा गर्छौँ, हामीले यो गुरु र शिष्यमा पनि लागु हुने कुरा हो कि यो गुरुको इच्छा के छ होइन, गुरुको हामीले हृदय बुझ्न सकिन्छ र गुरुले पनि शिष्यको हृदय बुझ्न सक्नुहुन्छ। त्यसको लागि के गर्नु पर्यो र गुरुको हरेक सानो आदेशलाई यदि हामी पालना गर्दै जान्छौँ अनि हामीले गुरुको इच्छा के हो त्यो बुझ्न सकिन्छ, गुरुको मनोविश्राम के हो त्यो कुरा हामीले बुझ्न सकिन्छ। त्यसको लागि गुरुको नियमित रूपमा सेवा गरेको हुनु पऱ्यो, वाणी बापु सेवाहरू गरेको हुनु पऱ्यो र उहाँहरूको आदेश एकदम राम्रोसँग पालन गरियो भने त्यो गुरुको हृदय हामीले बुझ्न सकिन्छ र गुरुले पनि हाम्रो हृदय बुझ्नुहुन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ, धेरैभन्दा धेरै के गर्नुपर्छ, सेवा गर्नुपर्छ। श्रील प्रभुपादजीको पनि एकचोटि उदाहरण छ कि श्रील प्रभुपादजीका शिष्यहरू, श्रील प्रभुपादजीले एकचोटि के गर्नुहुन्छ भने यस्तो इसारा गरेको भरमा एउटा झ्याल खोल्न भन्नुभएको थियो अथवा के भन्नुभएको थियो, यस्तो इसारा गर्नुहुन्छ। अब कतिले के गर्नुहुन्छ, चेयर लिएर आउनुहुन्छ कतिका कति शिष्यहरूले, अनि कति शिष्यहरू चाहिँ फेरि शरीर अब यताउता भागाभाग हुन्छ कि, तर एउटा शिष्य चाहिँ बुझ्नुहुन्छ, त्यो झ्याल बन्द गर्नुहुन्छ कि। भनेको मतलब त्यो गुरुले के भन्न खोज्नु भएको ठ्याक्कै बुझिन्छ कि यदि गुरुको राम्रो सेवा गरेको छ, गुरुको इन्स्ट्रक्सन राम्रोसँग पालना गरेको छ भने गुरुको मनोवृत्ति उसले बुझ्न सक्छ। मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो। र हाम्रो यहाँ पनि प्रभुजीले पनि कहिले कसो केही बोल्नुहुन्न, यसो इसारा गर्नुहुन्छ, जो भक्त एकदम गुरुको सेवा गर्नुहुन्छ, राम्रो गुरुको मनोवृत्ति बुझ्नुभएछ, आदेशहरू एकदम पालन गर्नुभएको छ, उहाँले ठ्याक्कै बुझ्नुहुन्छ प्रभुजीले के भन्नुभयो भन्ने कुरा ठ्याक्कै त्यो गुरुको मनोवृत्ति ठ्याक्कै बुझिन्छ कि। त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ, एकदम हृदय खोल्नुपर्छ। किन भक्तिमा यदि भक्ति भनेको त एउटा प्रेमको सम्बन्ध हुनु पऱ्यो नि त होइन। प्रेम सम्बन्ध कसरी स्थापित गर्ने भन्दा भने चाहिँ रूप गोस्वामीले उपदेशामृतमा पनि दिनुभएको छ कि ददाति प्रतिगृह्यति गुह्य मङ्क्षति पृच्छति गुह्य मङ्क्षति पृच्छति भुङ्क्ते भजते चैव सदविधि प्रतिलक्षण। होइन, दान दिनु पऱ्यो, दान स्वीकार पनि गर्नु पऱ्यो होइन, त्यसपछि गोप्य कुराहरू खोल्नु पनि पऱ्यो र गोप्य कुरा अरूलाई खोल्नु आफ्नो पनि भन्नु पऱ्यो र अरूबाट पनि श्रवण गर्नु पऱ्यो होइन। यी यस्तो सम्बन्ध राख्नको लागि हामीले गोप्य कुरा हृदय हर्ट हामीले चाहिँ सेयरिङ गर्नुपर्छ। गुरुलाई चाहिँ सबै हाम्रो मनमा भएको कुरा सबै के गर्नुपर्छ, सेयरिङ गर्नुपर्छ। यसले के गरिदिन्छ त भने गुरुसँगको राम्रो सम्बन्ध स्थापित हुन्छ। अनि प्रसाद हामीले पनि खुलाउनु पऱ्यो अरूलाई, आफू अरूबाट पनि हामीले गिफ्टहरू लिनु पऱ्यो, अरूलाई पनि दिनु पऱ्यो। यसरी सम्बन्ध के गर्न सकिन्छ, हामीले बलियो बनाउनु पर्छ, सकिन्छ। त्यही भएर हामीले के गर्नुपर्छ, आफ्नो हृदयको जति पनि हृदय एकदमै पुरै कुरा खोलिदिनुपर्छ अरे कि गुरुलाई। अब कहिले कसो अब गुरुहरूलाई खोल्न गाह्रो भयो भने के गर्ने त होइन, अब गुरुसँग डाइरेक्ट अलिक बोल्न गाह्रो भयो, कतिपय कुराहरू अलि लाज लाग्ने कुरा पनि हुनसक्छ, ट्याक्कै भन्न गाह्रो पनि हुन्छ। त्यस्तो कुराहरू चाहिँ के गर्ने, अलिक गुरुभन्दा अलिक नजिक हुनुभएका, अलि आफू जोसँग अलि एक्सेस हुन्छ, जोसँग अलिकति घुलमिल छ उहाँलाई भनिदिनु, उहाँले ताकि उहाँ पनि फेरि गुरुको निर्देशनमा बसेको हुनु पऱ्यो, उहाँले चाहिँ गएर गुरुलाई भनिदिनु, त्यो कुरा ख्याल गर्नु। जस्तै अब फर इक्जाम्पल हाम्रो यहाँ चाहिँ मन्दिरमा पनि फोहोरहरू धेरै राख्यो भने गनाउँछ नि त, मतलब गाह्रो हुन्छ नि त बस्न, किचनमा फोहोरहरू धेरै राख्यो भने। अनि नगरपालिकाको गाडी आउँछ, हामी के गर्छौँ, गाडी आउँछ गाडीमा पठाइदिन्छ, सकिहाल्यो। भन्यो भने हाम्रो हृदय खोलिदियो भने, गुरुलाई खोलिदियो भने गुरुलाई थाहा हुन्छ कि हाम्रो अनर्थहरू कसरी कहाँ के गर्ने। तर हामीले आफ्नो हृदय नै खोल्न चाहनु प्रब्लम भनेको त्यहाँनिर हुन्छ कि। र हाम्रो हृदय सबै गुरुलाई खोलिदिनुपर्छ, आफ्नो मनमा केही कुरा पनि नराख्ने कि। फोहोर यहाँ किचनमा राख्यो भने त गनाउँछ, गाह्रो हुन्छ नि त। अब यदि नगरपालिकाको गाडी केही गरिकन आएन भने हामी तलसम्म लगेर राख्ने व्यवस्था गरिन्छ नि त, फोहोरलाई केही समय स्टक राखिन्छ नि तल, यहाँ किचनबाट निकालेर। भनेको मतलब अब गुरुसँग डाइरेक्ट बोल्न सक्नुहुन्न भने के गर्नुहोस्, एटलिस्ट गुरुभन्दा अलि तल गुरुका नजिक सेवा गर्ने उहाँलाई गएर खोल्नुहोस् आफ्नो मनको कुरा। तर एकदमै सेक्रेट कुरा, एकदमै गुह्य कुरा चाहिँ केवल गुरुलाई मात्र भन्नुपर्छ। एकदमै आफ्नो त्यो जो एकदम आफूलाई गाइड गरिराख्नुपर्छ स्पिरिचुअली, अनि अध्यात्ममा हामीलाई गाइड गरिराख्नुपर्छ, उहाँलाई सबै हृदय नै खोल्नुपर्छ। होइन भने हामी भक्तिमा हाम्रो त्यो प्रेम लक्षण नै हुँदैन कि आफ्नै तरिकाले आफ्नो मनमा भएको कुरा नै नखोलाउने मान्छे भित्रभित्र उसरिरहेको हुन्छ कि। एउटा हामी कहिले पनि मनमा केही पनि कुराहरू छ गुरुलाई आफ्नो सेयर, हरेक कुराहरू अपडेटिङ भयो भने यसरी बल्ल हामीले बल्ल गुरुको हृदय बुझ्न सकिन्छ होइन। गुरुले पनि हाम्रो हृदय के गर्नुहुन्छ, मार्जन गरिदिनुहुन्छ। गुरु भगवान्को कृपाले नै यो हाम्रो हृदय सफा हुने। हाम्रो आफ्नो तरिकाले भक्ति साधना जति तपस्या ध्यान तपस्या गरे पनि हामी आफ्नो तरिकाले कहिले पनि हामी शुद्धिकरण हुन सक्दैनौँ। केवल गुरु र कृष्णको के चाहिन्छ, कृपा चाहिन्छ। त्यो यसरी हामी के गर्नुपर्छ र आफ्नो हृदय गुरुको सक्षम गरेर के गर्नुपर्छ, खोल्नुपर्छ। र आजको प्रसङ्ग एकदमै विशेष प्रसङ्ग रहेछ। र वास्तवमा यसरी नै हामी के गर्न सकिन्छ, हामी संस्थामा रहेर हामी एक आपसमा यसरी हृदय खोल्नुपर्छ। कोही आफ्नो नजिकको भक्तहरूसँग, समकक्षी भक्तसँग खोल्ने नभए एकदमै सेक्रेट कुरा चाहिँ कोसँग खोल्नुपर्छ, केवल गुरु आफूलाई एकदम जसले लिड गरिराख्नु भएको छ, हाम्रो स्पिरिचुअली जसले गाइड गरिराख्नुहुन्छ उहाँसँग चाहिँ पुरै खोल्दा हुन्छ, केही नराख्ने। राख्नु भएन फेरि मनमा रह्यो भने आफैलाई गाह्रो हुन्छ कि, त्यही भएर राख्नै हुँदैन। त्यो हजुरहरूले नै अनुभव गरेकै कुरा होला होइन। त्यही भएर जसरी हामी फोहोर गाडीहरू फालिन्छ त्यसरी नै हाम्रो हृदयमा केही पनि कुरा राख्नु, यसरी हाम्रो प्रेम सम्बन्ध बल्ल स्कुलमा हामी एक आपसमा मिलेर बस्न सकिन्छ। श्रील प्रभुपादजीको लास्ट इन्स्ट्रक्सन भनेको के हो भने यदि तिमीहरू मलाई असलमा सन्तुष्ट गर्न चाहन्छौ भने यो समुदायमा मिलेर बस भन्नुभएछ, अन्तिम इन्स्ट्रक्सन श्रील प्रभुपादजीको। त्यही भएर हामी यदि शिला जति जस्तो सुकै ध्यान तपस्या गरे पनि यदि हामी संस्थामा एक आपसमा मिलेर बस्दैनौँ भने, मनमुटाव झैझगडा गरेर बस्छौँ भने त्यसले हामीले कहिले पनि प्रभुपादजीलाई जति जस्तो सुकै ध्यान तपस्या जति सुकै शास्त्र खाए पनि कहिले पनि हामी भगवत धाम प्राप्त गर्न सकिँदैन। किन? गुरुजीले सधैँ भन्ने गर्नुहुन्छ कि यहाँ पनि भक्त हो, उहाँ पनि भक्त हो। यहाँ यदि यहाँ राम्रो रिलेसन छैन भने फेरि नेक्स्ट अर्को जन्म चाहिँ हामी फेरि भौतिक संसारमा आउनको लागि तयारी गरिरहेको छौँ। जस्तो सुकै ध्यान तपस्या गर्नुहोस्, यदि कुनै पनि एउटा भक्तसँग अलिकति पनि द्वेष छ भने हामी ब्याक टु गड जान योग्य छँदै छैन, जस्तो सुकै तपस्या गरे। यो श्रील प्रभुपादजीको अन्तिम इन्स्ट्रक्सन, श्रील प्रभुपादजीले दिएको अन्तिम ऊ भनेको के हो भने तिमीहरू मिलेर बस, यदि मलाई सन्तुष्ट गर्न चाहन्छ मिलेर बस्यो भने सबै कुरा राम्रो हुन्छ कि। किनभने हामीलाई ब्याक टु गड जाने एक्लै हामी, मैले अगाडि पनि भनेको थिएँ, हामी जस्तो विभिन्न ठाउँमा जानु पऱ्यो, यही नेपालमै संसारमा जानु पऱ्यो भने आफ्नो एक्लै प्लान गर्दा पनि हुन्छ। तर हामी चाहिँ कहाँ जानु छ? भगवत धाम जानु छ। सबैको कृपा चाहिन्छ, हरेक भक्तको हामीलाई कृपा चाहिन्छ। भले हामीलाई मलाई मनपर्ने भक्त, मलाई मन नपर्ने भक्त, त्यस्तो त्यो हामी मनको स्तरमा छ, मनको अनुसार चल्नुहुन्न। र आजै हामीले के गर्नुपर्छ, मैले आज यसो सोचेको कि हामीले हरेक यो इस्कोन हाम्रो मन्दिरमा बाहिरको कुरा, हामी बाहिरको मान्छेसँग खासै सरोकार हुँदैन, बाहिरको इस्कोनसँगको भक्तहरूसँग नि अब त्यति हामीले चिनजान गरेको, तर आफ्नो यो कम्युनिटीमा जो जो भक्त छौँ हरेक भक्तसँगको हाम्रो एक एक भक्तसँग राम्रो रिलेसन छैन भने हामीले आजै के गर्नुपर्छ, लिस्ट आउट गर्नुपर्छ, को को भक्तसँग म कतिजना भक्तसँग नराम्रो सम्बन्ध छ, यो आजै लिस्ट आउट गर्नुपर्छ र उहाँहरूलाई आजैबाट सम्मान गर्न सिक्नुपर्छ। यदि श्रील प्रभुपादजीले भनेको यो गर्नु छ भने आदेशलाई यदि हामीले राम्रोसँग पालना गर्नु, आजै लिस्ट आउट गरेर कति भक्तजना भक्तसँग मेरो नराम्रो सम्बन्ध छ होइन, यदि त्यो प्रभुजीले अस्ति पनि भन्नुभएको थियो यस्तो राम्रो कुरा कि मैले यो संसार यो यति समुदायमा कि हाम्रै इस्कोन यो इस्कोन पोखराभित्रै कतिजना भक्तसँग हाम्रो नराम्रो सम्बन्ध छ, मनमा नै आफूलाई त्यो त थाहा छ नि, उहाँलाई यदि सम्मान गर्न सकियो भने मात्र बल्ल व्यक्ति उठ्छ। किनभने भगवान्लाई पाउनको लागि पाँचवटा कुरा चाहिन्छ अरे कि, एउटा पाँचवटा कुरा मैले भगवद्गीता भनेको पढ बुझेको थिएँ कि एउटा चाहिँ जे पनि कर्म गर्नुपर्छ कृष्णको लागि होइन, जे पनि कर्म गर्नुपर्छ कृष्णको लागि गर्नुपर्छ। अनि त्यस पछाडि हामीले कृष्णको भक्त बन्नुपर्छ भगवत धाम जानको लागि, भगवान्लाई पाउनको लागि। भगवान् नै सबैभन्दा महान हुनुहुन्छ होइन, भोक्तारम यज्ञ तपस्या सबै सुहृदानं सर्वभूतानां उहाँ सबैको एकदम सुहृद हुनुहुन्छ भनेर भगवान्लाई जान्नुपर्छ। अनि अर्को चाहिँ कुनै पनि भक्तहरूसँग नराम्रो सम्बन्ध हुनै हुँदैन। कुनै पनि भक्तसँग यसरी नराम्रो सम्बन्ध अलिकति पनि द्वेष छ भने हामी भगवत धाम जान सकिन्न है भनेर त्यो ग्यारेन्टी नै छ। र हरेक भक्तसँग आजैबाट हामी लिस्ट आउट गरेरै राख्नुपर्छ यो कुरा त, किन ब्याक टु गरेर जानको लागि सानो नोट त बनाउनै पर्छ। र उहाँलाई आजैबाट त्यो भक्तलाई यदि हामीले एकदमै मन नपर्ने भक्तलाई सम्मान गर्नुहोस्, त्यो भइसकिसक्यो कि एकदमै मन नपर्ने तपाईँको एकदमै त्यो भनेको परीक्षा हो, भगवान्को परीक्षा। भगवान्ले हामीलाई यो इस्कोन टेम्पलमा जति पनि भक्त दिनुभएको छ हाम्रो यो सोसाइटीमा, सबै हाम्रो परीक्षाको लागि दिएको के भगवान्ले। अब उहाँ यी सबै भक्तलाई यदि सम्मान गर्नुहोस्, ब्याक टु गरेर जान ग्यारेन्टी छ, प्रभुपादजीले दिनुभयो, ब्याक टु गरेर स्योर छ। तर हामीको हेर्नुहोस्, हामीले कुनै यही एउटा भक्तले बोलेको कुरालाई अथवा कुनै एउटा भक्तसँग नराम्रो रिलेसनलाई इख राखेर बस्यो भने अर्को जीवन आउनुपर्छ, ग्यारेन्टी छ। भगवान्ले अर्को जीवन अब त्यो आएर त्यो अनर्थलाई नहटाएसम्म ब्याक टु गरेर जान सक्दै छैन। त्यही भएर हामीले यो कुरा एकदमै ख्याल गर्नुपर्छ। त्यही भएर श्रील प्रभुपादजीको अन्तिम इन्स्ट्रक्सन, त्यही भएर हामीले एकदम के गर्नुपर्छ, मिलेरै बस्नुपर्छ। कसो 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 गरेर अब हामीहरू गुणको प्रभावमा छौँ, हामीलाई गाह्रो त हुन्छ अहङ्कारले गर्दा, हामीले मैले उसले भने किन माने, उसलाई मैले किन सम्मान गर्ने। त्यही जुन भक्तलाई तपाईँले एकदमै तपाईँलाई मनै पर्दैन त्यो भक्तलाई सम्मान गरिदिनुहोस्, तपाईँको जीवन सफल, ब्याक टु गरेर चल्नु। हरि बोल। एकदम सजिलो छ, केही त्यो भक्ति तपस्याले केहीले होइन। भगवत धाम जाने भनेको सम्बन्ध, राम्रो सम्बन्ध, वैष्णवहरू, वैष्णव भनेको भगवान्को एकदमै के हो, भगवान्को आराधनाभन्दा पनि वैष्णवको आराधना चाहिँ के हुन्छ, परम हुन्छ। त्यही भएर हामीले हरेक भक्तसँग राम्रो रिलेसन हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र आजको यो प्रसङ्ग एकदमै यहाँ चाहिँ अर्को के छ भने, जस्तै यहाँ देवहूति माता जब कर्दम मुनि त जाँदै हुनुहुन्छ, कर्दम मुनिले चाहिँ जब स्त्रीहरू 9वटा चाहिँ छोरीहरू उत्पन्न गरिदिनु भयो। र अब उहाँ अब घर छोडेर जाँदै हुनुहुन्छ, अब कस्तो होला हेर्नुहोस् न, अब होइन श्रीमानले घर छोडेर जाँदै हुनुहुन्छ, सबै त्यो आमाहरूलाई श्रीमतीहरूलाई गाह्रो हुन्छ त्यो कुरा। र फेरि स्वयं फेरि कपिल मुनि आउनुहुन्छ भन्ने थाहा छ कि, अब त्यो कपिल मुनि आउनुहुन्छ भन्ने कुरा पनि थाहा छ, र पनि अब प्रश्न आउन सक्छ, कपिल मुनि आउनुहुन्छ भने किन छोडेर जानु पर्यो कर्दम मुनिले देवहूतिलाई? भगवान् स्वयं घरमै आउनुहुन्छ भने देवहूतिलाई किन छोडेर जानु आवश्यक छ? त्यही ध्यान त स्वयं घरमा भगवान् आउनुहुन्छ नि, उही भगवान्सँग बस्दा हुन्थ्यो भन्ने प्रश्न पनि आउन सक्छ। यहाँबाट हामीले बुझ्न सक्छौँ कि भगवान्को सेवा कति महत्त्वपूर्ण छ। यहाँ कर्दम मुनिले छोडेर जाँदै हुनुहुन्छ कसलाई? देवहूति मातालाई। के को लागि? आफ्नो भक्ति कार्यको लागि। योबाट हामीले बुझ्न सक्छौँ कि भगवान्भन्दा पनि भगवान्को सेवा अझै के हो, मोर इम्पोर्टेन्ट, अझै महत्त्वपूर्ण। कर्दम मुनिले त्यो भएर गृह त्याग गर्न लागिराख्नु भएको छ। के गरेर? कपिल मुनिलाई चाहिँ भगवान्लाई चाहिँ जन्म दिएर जाँदै हुनुहुन्छ। तर यहाँ देवहूतिले चाहिँ त्यो क्रममा चाहिँ एकदमै उहाँ चाहिँ दुखित हुनुभएछ हृदयबाट, भित्रबाट, तर बाहिर देखाउनु भएको छ। योबाट पनि हामीले ठुलो लेसन लिन सकिन्छ कि उहाँले आफ्नो श्रीमान कर्दम मुनिको चाहिँ त्यो भक्ति कार्यमा बाधा नआओस् भनेर उहाँ चाहिँ बाहिरी रूपमा चाहिँ मुस्कुराइराख्नु भएको छ कि अब कर्दम मुनि जाने क्रममा पनि, किनभने उहाँको भक्ति म यदि धेरै रोएँ, मैले धेरै विलाप गरेँ भने मेरो चाहिँ श्रीमान चाहिँ गएर आफ्नो भक्ति कार्यमा राम्रोसँग लाग्न सक्दैनन्, म ढुक्क भइदिएँ भने पो उहाँले राम्रोसँग भगवान्को सेवा गर्नुहुन्छ भनेर हेर्नुहोस् त। यो असल इन्टेन्सन हाम्रो यस्तो हुनुपर्छ। त्यही भएर हरेक हामीले गुरुहरूको सेवा गर्दा पनि ताकि, तर त्यो हामीहरूमा ममा रहिरहेको छ, किनभने मैले राम्रोसँग अझै पनि सन्तुष्ट गर्न सकिरहेको छैन। हामी सेवा गर्दा कहिले पनि के गर्नुपर्छ, अरूलाई असर नहोस् है भन्ने यो कुरालाई एकदम विशेष ख्याल गरेर यसरी सेवा गर्नुपर्छ भन्ने योबाट पनि हामीले बुझ्न सकिन्छ। र भगवान् भन्दा पनि भगवान्को सेवा र गुरुको इन्स्ट्रक्सन, जस्तै हिजो बुक डिस्ट्रिब्युसनको रियलाइजेसन पनि छ। हाम्रो बुक डिस्ट्रिब्युसनका भक्तहरूले अब 24 के अरे 64 राउन्ड जप्ने, हामी चाहिँ हरे उता कोही जान्न भनेर चाहिँ एकदमै उ गरिराख्नु भएको थियो कि उहाँहरू फर्जीहरूले चाहिँ जान मान्नुभएको थिएन, हामी चाहिँ जप नै गर्ने हो भन्नुभएको थियो कि। तर अब के गर्ने, पछि अब फर्जीहरूको आदेश आइसकेपछि उहाँहरू 64 राउन्ड जप्न त पाउनु भएन, तैपनि गुरुको आदेश पालन गरेकोले हिजो बुक डिस्ट्रिब्युसन पनि राम्रो भएको थियो। त्यही भएर गुरुको आदेश र भगवान्को सेवा भनेको यति मोर इम्पोर्टेन्ट छ कि त्यही भएर हामी भक्ति त गरिन्छ, तर यदि इन्स्ट्रक्सन बिना गरियो भने त्यो केही लाभदायक हुँदैन। त्यही भएर हामी इन्स्ट्रक्सनमा रहेर गरियो भने सबै कुराहरू एकदमै राम्रो हुन्छ, राम्रो भइरहेको पनि हुन्छ। यो बुक डिस्ट्रिब्युसनको आज हामीले सुन्यौँ कति धेरै डिस्ट्रिब्युसन गर्नु, किनभने उहाँहरूलाई जान मन त थिएन, 64 राउन्ड नै जप्न मन थियो, तर के गर्नुभयो, गुरुको आदेश पालन गर्नको लागि उहाँहरू जानुभयो, विभिन्न ठाउँमा गएर डिस्ट्रिब्युसन गर्नुभयो। कति धेरै त्यो आदेशमा त्यति शक्ति हुन्छ, परम्पराको पुरै शक्ति आएको हुन्छ, हामीले सामान्य लिनु हुँदैन। त्यही भएर गुरुलाई खुसी गर्नु भनेको मैले भगवान्लाई कति खुसी गरिरहेको छु त्यो गुरुलाई हेर्नुहोस्, तपाईँले कोही गुरुको मुखारमा मुस्कान कति दिनुभएको छ त्यही हो भगवान्लाई कति खुसी, किनभने गुरु खुसी हुनुहुन्छ भगवान् खुसी हुनुहुन्छ, गुरु खुसी हुनुहुन्छ, यसै देवे पराभक्ति यथा देवे तथा गुरु, जति गुरु खुसी हुनुहुन्छ त्यति नै के हुनुहुन्छ, भगवान् खुसी हुनुहुन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। र हामी यो अनादिकालदेखि यो गृहस्थ आश्रममा रहिरहेको छौँ, छोडेर जानुपर्छ भन्ने चाहिँ कर्दम मुनिले शिक्षा दिँदै हुनुहुन्छ होइन। मैत्री कृष्ण परतो सो त मिथ विपदेत गृहव्रत नाम अदान्त गोपी विषाद तमिष्टम पुनः पुनः चर्वित चर्वनाम। गृहस्थ आश्रममा धेरै बेला नरहनु छ, यो हामीले अगाडिदेखि नै चपाइरहेको कुरा हो भनेर यहाँ के गर्दै हुनुहुन्छ कर्दम मुनिले शिक्षा दिँदै, अनादिकालदेखि चपाइरहेको कुरा हो। स्वीकम जति चपायो उति चपाउनु मन लाग्छ कि त्यो रस छैन रहे पनि चपाउनु, त्यो गर्नु हुँदैन, छोडेर जानुपर्छ। किनभने त्यो केही कुरा प्राप्त गर्नको लागि हामीले केही कुरा छोड्नुपर्छ। यसरी आश्रम छोडेर जाँदै हुनुहुन्छ सङ्कल्प अनुसार हामी गृहस्थ आश्रममा धेरै रहनु हुँदैन भनेर कर्दम मुनिले शिक्षा दिनुभएको छ भन्दै अलिकति धेरै बोल्यो, यसको लागि क्षमा प्रार्थी छ। आचार्यहरूले जुन यो शिक्षा दिनुभएको छ, यति महान शिक्षा दिनुभएको छ, यसलाई अनुसरण गर्ने प्रयास गरौँ। सबै गुरु सबै भक्तजनहरूको आशीर्वादले आफ्नो जीवनमा पनि लागू गर्न सकियोस्। भागवतमा सबैको लागि छ कि ब्रह्मचारीले कसरी जीवन जिउने, गृहस्थले कसरी, सबै छ भागवतमा। यसलाई चाहिँ हामी राम्रोसँग पालन गर्नुपर्छ। ग्रन्थराज श्रीमद् भागवत पुराण की, श्रील प्रभुपाद की जय। कृष्ण।